नमस्कार, म स्टालिन श्रेष्ठ, भीमेश्वर नगरपालिका 2 नम्बरको वडाध्यक्ष। आज हामी यो जुन खो पूजा अथवा कोशी पूजा को सन्दर्भमा आज यहाँ हामी उपस्थित भएको छौँ। यो परम्परा अनुसार यो वैज्ञानिक छ, यो प्राकृतिक छ, यो संस्कृतिले पनि यहाँ जोडिएको छ। किनभने आज यो खो पूजा गरेपछि आजै हाम्रो सहकालको देवता मच्छिन्द्रनाथको पनि जुन मूर्तिलाई चाहिँ नि दुधमा चाहिँ स्नान गरी पूजाआजा गरेर भजन कीर्तन गर्ने चलन रहिरहेको छ। अब यो खो पूजा मैले जाने बुझेसम्मको कुरा चाहिँ के छ भने पहिला यो त्रिवेणी घाट पनि भन्थे, यो हाम्रो कालिन्चोक गाउँपालिकामा पर्छ त्यो नागदह भन्ने जुन ठाउँ त्यो दह, र त्योभन्दा तल चाहिँ हाम्रो बस्ती, हाम्रो चाहिँ यो भीमेश्वर नगरपालिका पर्छ। त्यो चाहिँ घुमाउने दह थियो, भनेको घुमरी परेर जस्तो सम्म ताल थियो, माथिबाट पानी आइरहेको थियो अनि भित्रभित्र जाने बगर चाहिँ त्यस्तो ढुङ्गाहरू थियो। अहिले त्यो छैन, त्यो अलिकति भलबारी भयो, दुनियाँ हुँदाखेरि त्यो अलिकति त्यस्तो अवस्थामा छैन, अलिक पुरिएको अवस्था छ। र त्यहाँ चाहिँ यो जुन कोशी पूजा अथवा खो पूजा, हाम्रो नेवारी भाषाले खो भनेको कोशी, पूजा भनेको त्यसलाई पूजा गर्ने। खो पूजा चाहिँ एउटा एक किसिमले हाम्रो पहिला चाहिँ नि वैज्ञानिक एउटा चाहिँ पुरानो एउटा संस्कार, संस्कृति संस्कार हो। त्यति ठुलो महत्त्व राख्छ कि जस्तो कि दोलखाको जुन भगवतीको चाहिँ छोराको चार हात हुने भनेको चाहिँ डमरू बजाउने जुन त्यहाँको खलक हुन्छ, डमरू बजाउने र त्यहाँको पूजाको सामग्री बनाउनेले चाहिँ यहाँ आएर चाहिँ पूजा गर्नुपर्ने, बोका पूजा गर्नुपर्ने। र त्यो अर्थ चाहिँ के छ भने सबै घरघरबाट चाहिँ बिउ पलबिउ उठाएर ल्याउने र त्यो बत्ती बालेर त्यो पूजा गरिसकेपछि त्यो समुद्र त्यो खोला कोशीमा चाहिँ बगाउँदाखेरि उँभो गयो भने चाहिँ यसपालि अलि ढिला छ समय, उँधो गयो भने चाहिँ चाँडो छ। त्यो भइसकेपछि चाहिँ त्यो पूजा गरेर त्यो समय चाहिँ बाटोमा पुजारीहरू आउँदाखेरि चाहिँ यसपालिको समय अगाउ छ कि पछाउ छ भनेर बुझ्नको लागि, सोध्नको लागि त्यहाँ बाटामा पनि बस्ने बुझ्ने चासो पनि लिने गरेको थियो। अनि यो पुजारीहरूले चाहिँ बिल्प बिउ जति जोसँग उठाएर ल्याइएको थियो उसलाई चाहिँ ल यसपालि समय अगाउ छ है अथवा पछाउ छ है भनेर त्यो बिउ दिने। र हामीले चाहिँ मैले जानेर पनि के भनिन्थ्यो भने हाम्रो बुबाहरूले चाहिँ ल अब पानी पर्ने बेला भयो, हलोहरू चाहिँ तयार गरौँ, ठिक गरिराखौँ है भन्ने सुनेको थिएँ मैले। र नभन्दै एक दुई दिनपछि पानी पनि पर्थ्यो। त्यस कारण अगाउ र पछाडि त्यो किसिमको चाहिँ वातावरण तय हुन्थ्यो र उनीहरूले चाहिँ यसपालि समय यस्तो छ भने दिएपछि त्यो बिउ पलिउ चाहिँ आफ्नो घरकोसँग मिसाएर चाहिँ लाउने चलन थियो। यो चाहिँ खेतीसँग किसानसँग जोडिएको, जस्तै आजै मच्छिन्द्रनाथ सहकालको देवी देवता चाहिँ आजै दुधमा स्नान गराउने, आजै यहाँ पूजा गरेर चाहिँ जानुपर्ने र रोग व्याध नहुने, सहकाल हामीलाई चाहिँ अहिले यो अन्न फलिफाप हुने सबै कुरा हुने भएको हुनाले यो ठुलो महत्त्व छ कि अब आज यहाँ पूजा गरेर सुरुवात गरेपछि मात्रै अरू देवी देवताको पूजाहरू चल्ने, दोलखामा सबै चाहिँ जात्रा पर्व सुरुवात हुने। जब यहाँ त्यो रोकियो अथवा गरिएन भने त्यहाँ एउटा केही क्षति हानि नोक्सानी हुने, अप्रिय घटनाहरू घट्ने भन्ने पनि एउटा चाहिँ त्यो सुनाइ बुझाइमा आएको छ। त्यसकारण यहाँ चाहिँ नि समुद्रमा यो जस्तो समुद्र छ त्यसै किसिमको एउटा चाहिँ स्वच्छ होस्, देशमा राम्रो होस् भन्ने एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यति बेला मैले सुनेको चाहिँ यो जुन कालिन्चोक गाउँपालिकामा पर्छ हाम्रो मलिपु भन्ने ठाउँ, त्यो चाहिँ शिवाकोटीहरूको चाहिँ एउटा किपट जग्गा, त्यो जग्गामा बसे बापत चाहिँ त्यहाँको माझी समुदायले त्यो जिम्मल मार्फत चाहिँ एउटा जिउँदो माछा ल्याएर दिनुपर्ने, जिउँदो माछाको पनि भोग दिनुपर्ने चलन। त्यो चाहिँ समुद्रकै एउटा चाहिँ अंश भएको त्यो माछा त्यहीँ समुद्रबाट बाँध्ने भनेर त्यहाँबाट निकालेर ल्याएर त्यहाँ पूजा गर्ने र पूजा गरिसकेपछि अनि उसले पनि यो प्रसाद जुन बोका पूजा छ, बलि पूजा र बोकाको प्रसाद उसलाई पनि दिनुपर्ने र उसले त्यो ल्याउने चाहिँ चलन थियो। अब कति सालबाट रोकियो त्यो मलाई थाहा भएन। र त्यहाँको अहिले पुर्खौली जाने बुझेको त्यहाँ माझी समुदायमा कोही हुनुहुन्न। अहिलेको नयाँ पुस्तालाई सोद्धा चाहिँ यो कुरा हामीलाई थाहा भएन भन्ने कुराहरू भयो। त्यसैले गर्दा यो इतिहास हामीले समयमा अलिकति अध्ययन गर्नु नपाएको हुनाले यो केही अधुरो पनि छ। यसमा अझ महत्त्वपूर्ण कुराहरू केही छुट्यो होला। मैले जाने बुझेको चाहिँ म 12 सालको मान्छे, 12 सालबाट अहिलेसम्म मैले थाहा पाउँदादेखि 15 साल 16 सालदेखिको थाहा पाउँदा चाहिँ थाहा अझ हामीले त अहिले ढिला गऱ्यौँ। त्यो चाहिँ कसैले चरामुसाले नथा के अरे यो जुन पन्छीहरूले ननाङ्ने गरी पहिले पूजा गर्नु सक्छ भने त्यसरी पूजा गर्ने चलन पनि रहिआएको छ भनेर पनि बुझेको थिएँ। र आज पनि त्यही पूजा आज चाहिँ यो नागदहमा आएर त्यो गर्ने गरेको चाहिँ मैले।
यस्तो कुरालाई संरक्षणको लागि कस्तो पहल भएको छ त्यो पनि?
अब यो चाहिँ पहिला जुनैसुकै गुठीबाट सञ्चालन हुनुपर्ने त्यो गुठीलाई चाहिँ जग्गा राखिदिएको थियो। अहिले चाहिँ त्यो जग्गा कहाँको के को केही थाहा भएन। यो जुन 51 सालमा जुन नापी हुँदाखेरि चाहिँ यो गुठीको जग्गाहरू हिनामिना भएको र कति व्यक्तिले चाहिँ नापी गरेकोहरू भएको हुनाले यो अवरुद्ध भयो। यसलाई चाहिँ पूजा गर्नेले केही खर्च नभएको हुनाले सम्पूर्ण यो चाहिँ खो पूजाको लागि लाग्ने खर्च बोका किन्नेदेखि लिएर हरेक कुरा चाहिँ हामीले वडाले नै अहिले चाहिँ यो चलाइरहेको छौँ। वडाले नै जात्रा पर्व संस्कृति जोगाउनको लागि जुन बजेट नगरपालिकाबाट त्यहीबाट चाहिँ हामीले अब यहाँ हाम्रो पुजारीले पहिलादेखिको उहाँहरू अनुभवी पनि हुनुहुन्छ। पूजामा आउँदा अहिलेको यो परिस्थितिले चाहिँ यसपालि ढिला छ, समय चाहिँ ढिला हुन्छ, पानी ढिला पर्छ। हामीले बिउ पलबिउ छर्दा अथवा बाली लाउँदा चाहिँ पछि गर्दा हुन्छ भन्ने चाहिँ यसले देखाउँछ। उहाँहरूको भनाइअनुसार गराइअनुसार करिब करिब यो मिलेको पनि छ। पहिला चाहिँ मैले अघि पनि भने अब हलो जुवा तयार गरेर चाहिँ ठिक गर्नुपर्छ, अब पानी पर्छ भन्ने चाहिँ आउँथ्यो। अब अहिले चाहिँ अब के हो, यो प्राकृतिकले हो कि होइन, यो जलवायु परिवर्तन भनेर भनिन्छ दुनियाँभरको, त्यसले गर्दा चाहिँ अब ठ्याक्कै त्यस्तो अवस्था छैन।
वडा नम्बर 2 घर हो, यहीँ नागदह। मेरो नाउँ रामबहादुर श्रेष्ठ हो। अहिले उमेर 78 वर्ष भएँ। अनि अब मैले देखेको सुनेको कुराहरू चाहिँ यो कोशी पूजा गर्दाखेरि माथि दोलखा त्रिपुरा सुन्दरीको पुजारी आउनुहुन्थ्यो। अनि माथि त्यो नागदह भन्ने ठुलो दह थियो, यता कोशी थियो, कोशीको बिचमा चाहिँ नि दह ठुलो थियो। अनि त्यो दहमा सबै यसै गरी सामानहरू माथिबाट लिएर आएर अनि त्यहाँ बलि पूजा पनि दिने। अनि यही कोशीको माछा त्यो मिजारले ल्याइदिन्थ्यो। त्यो मिजारले ल्याएको माछा जिउँदो हुन्थ्यो, त्यो जिउँदो माछा अनि पूजा गर्ने। अनि त्यहाँको रीतिथिति अनुसार आफ्नो पूजाआजा सकेपछि त्यो एउटा टपरामा धान, मकै, मास, मस्याङ बिउ पलबिउहरू राखेर अनि त्यो दहमा चाहिँ त्यो नागदहमा टपरामा राखेर अनिखेर नागदहमा बगाउने। त्यो दह चाहिँ नि यसरी पानी बग्दैन थियो, दह जमेको हुन्थ्यो। पानी चाहिँ एकतिरबाट जान्थ्यो तर दह जमेको हुन्थ्यो। अनि यो के गरेको यसो चाहिँ भन्दाखेरि यो चाहिँ समय पनि विचार गरेको। अनि यो समय विचार बिउ पलबिउ छर्दा रोप्दा अनि अघि छर्ने रोप्ने कि अलि पछि गर्दा नि हुन्छ भनेर चाहिँ समय हेर्ने। अनि जति बेला वर्षा समय हुन्छ छिटो अथवा ढिलो, अनि त्यो टपराको बिउ पलबिउहरू उँभो बगेर गयो भने चाहिँ ढिलो, अनि बगाउँदाखेरि त्यो दहमा उँधो बग्यो भने चाहिँ छिटो सिजन आयो भनेर भन्ने कुरा चाहिँ मैले सुनेको देखेको त्यो हो।
तपाईँ यो यस्तो गरेको चाहिँ कहिलेदेखि तपाईँलाई थाहा भयो, कहिलेदेखि हो?
मलाई थाहा भएको यो 9-10 सालदेखि थाहा भएको। त्यहाँ हामी पूजा गर्दाखेरि गएर हेर्थ्यौँ पनि, अनि प्रसाद पनि बाँडेर हामीलाई पनि खान दिने। अनि यो टिका एउटा कालो टिका पनि हुन्थ्यो, अनि त्यो कालो टिका पनि लगाइदिने, अनि रातो टिका लगाइदिने, अनि सबैलाई प्रसाद बाँडेर खान दिने। हामी चाहिँ बच्चा बच्चा भएको कारणले त्यति बेला यो 10-9 सालदेखि चाहिँ मैले देखेको त्यहाँ।
अनि त्यसो हुँदाखेरि तपाईँले अघि भन्नुभयो माथि उँभोतिर जाँदाखेरि ढिलो खेती बाली नाली लगाउने
उँभोतिर जाँदाखेरि ढिलो हुने भयो, उँधो बगेपछि छिटै रहेछ। अब छिटै अब यो बाली नाली नआउँदा छिटै लगाइने हुन्छ, वर्षा हुन्छ, छिटै लाउनुपर्छ भनेर। अनि त्यो बिउ पलबिउ चाहिँ घर घरमा सबैलाई बाँड्दै बाँड्दै यो न्यागलतिर सबैलाई बाँड्दै बाँड्दै अनि उँभो दोलखा जाने पुजारीहरू।
जाने, त्यो भनेको र त्यो मिल्थ्यो त?
हजुर,
त्यसो गर्दाखेरि जस्तै मिल्थ्यो त तपाईँले अनुभवमा
त्यो बेला मिल्थ्यो,
मिल्थ्यो? त्यस ठ्याक्कै त्यति बेला चाहिँ
त्यो बेला मिल्थ्यो पनि। अनि त्यो दिएको बिउहरू चाहिँ आफूले छर्ने बिउमा मिसाउँदै छर्दै रोप्ने, त्यसरी घरमा दिएको बिउ अनि आफ्नो छर्ने रोप्ने बिउमा मिसाउने।
मिसाउने यहाँबाट आएको प्रसाद चाहिँ।
त्यसो गर्ने चलन थियो पहिले।